नेपालले Four Nations Women's International Football च्याम्पियनसिपमा विजयी सुरुवात गरेको छ। विमला चौधरीको गोलमा नेपालले किर्गिस्तान विरुद्ध 1-0को कठिन जित निकालेको हो। दशरथ रङ्गशालामा भएको खेलमा तुलनात्मक रूपमा कमजोर देखिएको किर्गिस्तान विरुद्ध नेपालले खेलमा दबाव बनाए पनि गोल गर्न सङ्घर्ष गर्यो। खेलको छैठौँ मिनटमा नेपालले मौका सिर्जना गर्यो। रेखा पौडेलले टाइट एङ्गलबाट हानेको प्रहारलाई किर्गिस्तानकी गोलकिपर दिलनुरा अबिबुल्लाहले बचाइन्। रिबाउन्डमा सविता राणा मगरको प्रहार बाहिरियो। त्यो मौका गुमे लगत्तै 10औं मिनटमा नेपालले अग्रता बनायो। सविताले दिएको सटिक क्रसमा विमलाको हेडरले सही दिशा लियो र टोलीले अग्रता बनायो। 18औं मिनटमा प्रीति राईको फ्री किकमा विमलाको प्रहारलाई गोलकिपर दिलनुराले बचाइन्। फर्किएको बलमा रेणुका नगरकोटीको लङ रेन्ज प्रहार क्रसबार माथिबाट थोरैले बाहिरियो। 27औं मिनटमा प्रीतिको प्रहारलाई गोलकिपरले पञ्च गरेर बचाइन्। यसपछि पहिलो हाफको इन्जुरी समयमा नेपालले सुनौलो मौका गुमायो। रश्मिका कुमारी घिसिङको प्रहार क्रसबारमा लागेर फर्कियो। रिबाउन्डमा सविताको प्रहार फेरि क्रसबारमा लाग्यो। त्यसको रिबाउन्डमा रेखा पौडेलको प्रहारलाई किर्गिस्तानकी डिफेन्डरले क्लियर गरिदिइन्। दोस्रो हाफको सुरुवातमा नै डिफेन्डर विमला विकेलाई रिप्लेस गर्दै स्टार स्ट्राइकर सावित्रा भण्डारी साम्बा मैदान प्रवेश गरिन्। 53औं मिनटमा विमलाले पहिलो कार्ड पाइन्। रेखाको क्रसमा विमलाले हातले गोल गरेपछि रेफ्रीले कार्ड दिएकी थिइन्। 82औं मिनटमा सविताको प्रहार पोस्ट नजिकैबाट बाहिरियो। दोस्रो हाफमा दुवै टोलीले गोल गर्न नसक्दा विमलाको गोल निर्णायक बन्यो। नेपालले 1-0को जितमा 3 अङ्क जोडेको छ। Preeti player of the match घोषित भइन्। आजै भएको खेलमा म्यानमारले लेबनानलाई 3-1ले हराएको थियो। चारै टिमले 1-1 खेल खेल्दा म्यानमार र नेपालले समान 3-3 अङ्क जोडेका छन्। अब शुक्रबार हुने पहिलो खेलमा किर्गिस्तानले म्यानमारको सामना गर्नेछ। दोस्रो खेलमा नेपाल र लेबनान बीच प्रतिस्पर्धा हुनेछ। राउन्ड रोबिनपछि शीर्ष दुई टोलीले फाइनल खेल्नेछन्।